वर्ग 16, प्रिय वर्ग। गाथा 209। पाली। अयोगेयुजम अत्तानम योगसि च अयोजयम अत्थम हित्वा पियगाही पिहेत अत्तानुयोगिनम। भावार्थ, मनोरञ्जनको रमाइलोतिर आफूलाई लगाउने, ध्यान एकाग्रतामा नलाग्ने, आध्यात्मिक प्रगतिलाई छाडेर सांसारिक आकर्षणमा लाग्ने तथा जसले आत्मउन्नति गरेका छन् तिनको रिस र स्पृहा गर्ने। गाथा 210। पाली। मापिएहि समागन्छि अपिएहि कुदाचनम पियानम अदससनम दुःखम अपियान चदसनम। सन्दर्भ गाथा 209 कै प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। भावार्थ, प्रिय तथा अप्रियको साथसँगमा कहिले नपर। प्रियलाई नदेख्नु वा देख्न नपाउनु र अप्रियलाई देख्नु वा देख्न पर्नु दुवै कुरा दुःखप्रदक हुन्छन्। फेरि पनि प्रिय तथा अप्रियको साथसँगमा कहिल्यै नपर। प्रियलाई नदेख्नु वा देख्न नपाउनु, अप्रियलाई देख्नु वा देख्नु पर्नु दुवै दुःखप्रदक हुन्छन्। बडो गहिरो भाव छ यसमा। यो तपाईले बुझ्नुभयो भने बहुत आनन्दको छ। तपाईले मन परेको, यसलाई म सानो कुरा बुझाउँछु। तपाईले मन परेको र मन नपरेको मान्छे दुवैको सङ्गत नगर्नु भन्छ। किनभने मन परेको मान्छेलाई देख्नु नदेख्नु, देख्न पाउनु पनि दुःखको कारण हुन्छ, नदेख्नु पाउनु पनि दुःखको कारण हुन्छ भने अप्रिय जसलाई तपाईले घृणा गर्नुहुन्छ त्यसलाई पनि देख्न पाउनु पनि दुःखको कारण हुन्छ, नदेख्न पाउनु पनि दुःखको कारण हुन्छ। त्यही भएर तिनीहरूको चाहिँ नि साथ सङ्गतमै नपर्नु भनेर भगवान बुद्धले भन्नुहुन्छ। गाथा 211, 209 कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली। तस्मा पियम न कैराथ पिये पायो हिपापको गन्था तेसम न बीजन्ति एसम न अत्थि पिया पियम। भावार्थ, त्यसकारण प्रिय नबनाऊ। प्रियसँगको बिछोड साँच्चीकै खराब र कष्टकारक हुन्छन्। त्यस्ता व्यक्तिको केही गाँठाबन्धन हुँदैनन् जसका कुनै प्रिय वा अप्रिय कुरा छैनन्। त्यही भएर भगवान बुद्धले भन्नुहुन्छ, हामीले लभ पनि नगरौँ, लभ नगर्ने पनि नगरौँ र लभ गर्ने काम पनि नगरौँ। प्रिय नि नबनाऊ, अप्रिय नि नबनाऊ, छोडिदिउँ होइन। त्यो दुइटै छैन भने बल्ल हामीलाई चाहिँ नि कष्ट हुँदैन होइन। त्यस्ता व्यक्तिका केही गाँठाबन्धन हुँदैनन् जसका कुनै प्रिय वा अप्रिय हुँदैनन्, जसको लभ परेको पनि छैन, लभ पर्ने चिन्ता पनि छैन र लभ नगर्ने पनि छन् भने त्यस्तालाई चाहिँ नि के भन्छ, तिनीहरू मात्रै यी बन्धनबाट चाहिँ बाहिर छन् र सुखी छन् भन्छ। गाथा 212। पाली। पिएतो जा यति शोको पिएतो जा यति भयम पिएतो विपमुत्तस्स न अत्थि शोको कुतो भयम। भावार्थ, प्रिय कुराबाट शोक उत्पन्न हुन्छ, प्रिय कुराबाट भय उत्पन्न हुन्छ। जो प्रिय कुराबाट विमुक्त छन् तिनलाई कुनै शोक हुँदैन, अनि फेरि कहाँको डर। कस्तो मजाको। जसलाई तपाईले माया गर्नुहुन्छ, जसलाई तपाई पुरा सब चिज दिनुहुन्छ, फेरि शोक उत्पन्न हुन्छ। प्रिय कुरा, तपाईलाई मन परेको कुरा तपाईले गर्न पाउनु भएन भने शोक उत्पन्न हुन्छ। त्यो शोक, त्यो कुराबाट के भयो, त्यो शोकबाट भय, डर उत्पन्न भयो। जो प्रिय कुराबाट मुक्त छन् तिनलाई कुनै शोक हुँदैन र फेरि शोक नभएपछि कहाँको डर आउँछ भनेर भन्नुहुन्छ। गाथा 213। पाली। पेमतो जा यति शोको पेमतो जा यति भयम पेमतो विपमुत्तस्स न अत्थि शोको कुतो भयम। भावार्थ, माया प्रेमबाट शोक उत्पन्न हुन्छ, माया प्रेमबाट भय उत्पन्न हुन्छ। जो माया प्रेमबाट विमुक्त छन् तिनलाई कुनै शोक हुँदैन, अनि फेरि कहाँको डर।
गाथा 214 पाली। रतिया जा यति शोको रतिया जा यति भयम रतिया विपमुत्तस्स न अति शोको कुतो भयम। भावार्थ, रति आसक्तिबाट शोक उत्पन्न हुन्छ, रति आसक्तिबाट भय उत्पन्न हुन्छ। जो रति आसक्तिबाट विमुक्त छन् तिनलाई कुनै शोक हुँदैन, अनि फेरि कहाँको डर। फेरि पनि भावार्थ, रति आसक्तिबाट शोक उत्पन्न हुन्छ, रति आसक्तिबाट भय उत्पन्न हुन्छ। जो रति आसक्तिबाट विमुक्त छन् तिनलाई कुनै शोक हुँदैन, अनि फेरि कहाँको डर। गाथा 215 पाली। कामतो जा यति शोको कामतो जा यति भयम कामतो विपमुत्तस्स न अति शोको कुतो भयम। भावार्थ, काम वासनाबाट शोक उत्पन्न हुन्छ, काम वासनाबाट भय उत्पन्न हुन्छ। जो काम वासनाबाट विमुक्त छन् तिनलाई कुनै शोक हुँदैन, अनि फेरि कहाँको डर। भगवान भन्नुहुन्छ भावार्थ फेरि, काम वासनाबाट शोक उत्पन्न हुन्छ, काम वासनाबाट भय उत्पन्न हुन्छ। जो काम वासनाबाट विमुक्त छन् तिनलाई कुनै शोक हुँदैन, अनि फेरि कहाँको डर। गाथा 216 पाली। टण्हाए जायति शोको टण्हाए जायति भयम टण्हाए विपमुत्तस्स न अति शोको कुतो भयम। भावार्थ, तृष्णाबाट शोक उत्पन्न हुन्छ, तृष्णाबाट भय उत्पन्न हुन्छ। जो तृष्णाबाट विमुक्त छन् तिनलाई कुनै शोक हुँदैन, अनि फेरि कहाँको डर। फेरि भावार्थ, तृष्णाबाट शोक उत्पन्न हुन्छ, तृष्णाबाट भय उत्पन्न हुन्छ। जो तृष्णाबाट विमुक्त छन् तिनलाई कुनै शोक हुँदैन, अनि फेरि कहाँको डर। गाथा 217 पाली। शीलदर्शन सम्पन्नं धम्मठं सच्चवादिनं अत्तनु कम्मकुम्बानं तं जनो कुरुते पियम। भावार्थ, शील र दर्शनले सम्पन्न धर्ममा रहेको साँचो कुरा बोल्ने सत्यवादी एवं आफ्ना काम आफै गर्नेलाई जनताले मन पराएर माया गर्छन्। भावार्थ, शील र दर्शनले सम्पन्न धर्ममा रहेको साँचो कुरा बोल्ने सत्यवादी एवं आफ्नो काम आफै गर्नेलाई जनताले मन पराएर माया गर्छन्। गाथा 218 पाली। छन्दजातो अनखाते मनसा च फुटोसिया कामेषु च अपटिबद्ध चित्तो उद्धसोतो तिबुच्चति। भावार्थ, जो निर्वाणमा लीन छ र त्यसपट्टि मनले लागेको छ, काम भोगहरूमा जसको चित्त प्रतिबद्ध छैन, त्यस्तो व्यक्ति ऊर्ध्वश्रोता कहलिन्छ। ऊर्ध्वश्रोता कहलिन्छ। ऊर्ध्वश्रोता जो निर्वाणमा लीन छ त्यस र त्यसपट्टि मनले लागेको छ, काम भोगहरूमा जसको चित्त प्रतिबद्ध छैन, त्यस्तो व्यक्ति ऊर्ध्वश्रोता कहलिन्छ। पद्यानुवाद। धन्यवाद। अनि 219 गाथा 219 पाली। चिरपवासिं पुरिसं दुरतो सोत्थिमागतं आतिमित्ता सुहज्जा च अभिनन्दन्ति आगतम। भावार्थ, लामो समयसम्म टाढा विदेशमा रहेर सकुशल घर फर्केको कुनै पुरुषलाई आफन्त, दाजुभाइ, मित्र तथा हितैषीहरूले स्वागत अभिनन्दन गर्दछन्। लामो समयसम्म टाढा विदेशमा रहेर सकुशल घर फर्केको कुनै पुरुषलाई आफन्त, दाजुभाइ तथा हितैषी मित्रहरूले स्वागत अभिनन्दन गर्दछन्। गाथा 220। गाथा 219 कै प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा पाली। तथा एव कतपुअं पि अस्मालोका परम गतम पुआनिपट्टिगण हन्ति पियम आतिव आगतम। भावार्थ, ठिक त्यसै गरी यस लोकबाट अर्को लोक परलोक गएका पुण्यकर्ताहरूलाई उसका पुण्य कार्यहरूले माथिल्लो गाथा 219 मा भनिए झैँ घर फर्केका आगन्तुलाई आफ्ना नातेदार, हितैषी र मित्रहरूले जस्तै स्वागत गर्दछन्। धन्यवाद। अर्को वर्ग अर्को भागमा।